नमस्ते सबैजनालाई, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरोमा सरसफाइ अनि फुल रोप्ने काट्ने अभियान चल्दैछ। पोखरीको डिल पनि पानीले पाइप फुस्केर भत्केछ, अनि त्यो पनि बनाउने कार्य हुँदैछ। सरले चाहिँ कति काम गरिसक्नुभयो, मैले पनि सरसफाइ एकदम चिटिक्क पारेँ। यो झार उखालेर नसक्नु के बर्खालाई, हेर्नु न मैले काँक्रा रोपेको पानीले सबै लगिदियो। अनि यहाँ रोपेको थिएँ खोर्सानी, तर सरले यहीँ टेक्टा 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 गरेर सकिदिनु भएछ। अब यो काम छैन, सरले अघि भर्खर आएर पनि टेकिदिनु भएछ। ए यस्तो छ। अनि यहाँ सरसफाइ गरेर सरले चुटुक्क पारिसक्नु भएको छ। मैले चाहिँ यो फुल ल्याएर रोप्नलाई फुल ल्याइसकेँ काटेर, अनि सबै खाल्टाखुल्टी सफा सुग्घर गरेर चिटिक्क पारेर चाहिँ सरले अब चाहिँ आनन्दको बनाउँदै हुनुहुन्छ। खोर्सानी पनि फल्न लागिरहेछ। यहाँ चाहिँ हाम्रो पाइप फुस्केछ र पानी सबै भरिएछ, त्यसै पनि पानी त लाएकै हो। अनि सरले गर्नुहुँदैछ काम। यो चाहिँ कोदोबारी साथीहरू, एउटैबाट यत्रो यत्रो झ्याम्टा निक्लिने रहेछ। हामीलाई त थाहा पनि थिएन। मल भएको ठाउँमा त साग पनि कत्रो, खोर्सानी हेर्नु न, यो भनेर नै साध्यै नहुने गरी हुँदो रहेछ। अनि यो माटो नबसुन्जेली चाहिँ भत्केर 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 हैरान छ। त्यहाँ छ घिनौला काँक्रा। सरले चाहिँ सफा सुग्घर गर्नुहुँदैछ त्यसलाई झारपात उखालेर। हाम्रो चाहिँ एकदमै नराम्रो गरी यहाँनिर भत्केको छ के, यहाँबाट पानी आएछ होइन, अनि पानी आएर चाहिँ पानी पाइप फुस्केर चाहिँ यो सबै खाल्टो भएछ। सरलाई मैले राति नै भनेको थिएँ, मलाई त्यस्तै लागेर सरले होइन होइन भन्नुभयो, लास्टमा यस्तै रहेछ है। सर चाहिँ भनेको मानिसिन्न, मैले यहाँ किला गाड्नु अनि त्यसपछि यहाँनिर फुलको के के को हाँगाहरू रोपिदिनु, अनि त्यसपछि यो गर्नु, त्यसपछि त माटो जति बग्यो भने भरिन्छ भनेको थिएँ। अब यताबाट गहिरो हुँदै भत्किँदै जानेवाला छ, पोखरी सबै भत्किन्छ। अनि हेर्नु यहाँ आमामामामा कोदाको हेर्नु न, एउटै कोदा कत्रो कत्रो कत्रोकै भयो। यहाँ भिडियोमा देखाएर साध्यै त्यो हुँदैन क्या, यहाँ जति देखेको छ त्यस्तो छैन। आमामा यस्तो राम्रो छ है। ल अब चाहिँ म यो रोप्छु फुल, अनि त्यसपछि गएर रेस्ट गर्ने टाइम है त।